हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङ यति बेला देशव्यापी दौडामा हुनुहुन्छ र यसै सिलसिलामा आज धनकुटा पुग्नु भएको छ। उहाँले आफ्नो टिम चाहिँ निर्माण गर्दै हिँडिरहनु भएको छ। धनकुटा पुगिरहँदाखेरि उहाँले एउटा स्ट्याटस लेख्नुभएछ, म अलिकति पढेर सुन्न चाहेँ यहाँलाई। पदले दिएको सेवा सुविधा र आरामलाई फालेर फाटेको लुगा लगाएर हिलो र धुलोलाई रोजे मैले। आफू पसिना बगाएँ र अरूलाई पनि पसिना बगाउन प्रेरित गरिरहेँ। मलाई यो देशबाट केही पाउनु लिनु छैन, यो देशलाई दिनु छ। सकेसम्मको प्रयासले यो देशलाई फुलाउन र फलाउन चाहने एउटा सानो मान्छे हुँ म। मेरो सादगी नै मेरो जीवन र आदर्श हो, मेरो सपना र दर्शन हो। म सबैलाई श्रम र श्रमदानसँग जोड्न चाहन्छु। श्रम र श्रमदान मार्फत यो देशसँग जोड्न चाहन्छु। मेरा यी आँखामा सजिएका सपना र मेरा हृदयका गहिराईमा भरिएका सुन्दर भावनाहरूमा यो देश सिवाय अरू केही छैन। मैले यो देशलाई माया गरे बापत मिल्ने अपमान, विरोध र बाधा अवरोधहरू सबैलाई शिरमा सजाएर बाँचेको छु म। प्रकृतिदेखि सापटी लिएको शरीर प्रकृतिलाई नै फिर्ता सुम्पनु अघिसम्म यो देशलाई यसरी नै माया गरिरहँ जस्तो लाग्छ। यो देशलाई माया गरेको र माया गर्न सिकाएको कारण मेरा शत्रुहरू बढिरहेकै छन्। देशलाई माया गरेकै कारण मलाई घृणा गर्नेहरूको सङ्ख्या बढेको छ। अहिले मलाई सिद्ध्याउन चाहनेहरूको सङ्ख्या बढेको छ। मलाई विचारले पराजित गर्न नसक्नेहरूले हतियारले मलाई प्रहार गर्न सक्छन्, तर म निसङ्कोच, निर्भय र अविचलित बनी अघि बढिरहने नै छु। देशैभरि यो देशलाई माया गर्ने मान्छेहरूको सङ्ख्या बढाउनेछु। म अभियान मेरो तब मात्रै पुरा हुनेछ जब यो देशका 90% मान्छेलाई माटो र देशसँग जोड्न सक्नेछु। मलाई खिसीट्युरी गरी हाँसोमा उडाउनेहरूलाई मलाई स्वीकार्न बाध्य हुनेछन्। मलाई बाधा अवरोध गर्नेहरू सबैले मेरो सामान्य शिर झुकाउनेछन्। हो, म यो देश हो, म त्यो गरी छाड्नेछु। म यो देशलाई सगरमाथाका चुचुरोमा पुर्याउन चाहन्छु। आशा छ तपाईँ मलाई साथ दिनुहुनेछ भनेर यो धनकुटा जाँदा जाँदै उहाँले भन्नुभयो।
वाह वाह।
अलिकति यो विषयमा तपाईँको भर्सन चाहिँ के छ सर?
स्पष्ट रूपमा भन्दा देशलाई मुटुमा सजाउने र माटोलाई अगाध प्यार गर्ने, राष्ट्रियता सम्वर्धन र प्रवर्धनको लागि अहोरात्र जुट्नु भएका उहाँले स्ट्याटसमा लेख्नु भएको छ। आफ्नो लामो निबन्ध रूपी फिलोसफिकल स्ट्याटसमा उहाँले क्याटेगोरिकली चार पाँचवटा कुरा स्पष्ट गर्नुभएको छ। एउटा कुरा, उहाँलाई सेवा सुविधाको किन्चित मोह छैन, सब कुरो त्याग्नुभयो। उहाँलाई ठुलो मान्छे भयानक मनस्टार बन्नु छैन, उहाँलाई थुप्रो पैसा कमाउनु छैन, ठुला ठुला सिसाका महलहरू उहाँका सपना होइनन्। उहाँको लागि त राष्ट्र सेवा, जनताको सेवा र देशको ड्राइभिङ सिटमा बसेर देश र जनताको भाग्य र भविष्य बदल्ने कुरा नै प्रमुख सरकारको विषय हो। आदरणीय विकासवादी मेयर साहब हर्क साम्पाङज्यू 31 तोपको सलामी। कुन शब्दमा तपाईँलाई म सम्मान व्यक्त गरौँ? आज माया र मोह अनि सुविधाप्रतिको आसक्ति भएर हुरुक्क भएर यो देशलाई आफ्नो तरिकाले लुटिरहेका अपराधीहरू गिद्ध झैँ देशलाई गिद्धले जसरी सिनु झम्टिन्छ त्यसै गरी देशलाई सिनु सम्झेर लुचिरहेका यी चिल गिद्धहरूको भिडमा उहाँ त एउटा अत्यन्तै मनोहर कोइली जस्तो हामीलाई पनि उहाँको आवाज, उहाँको स्ट्याटसले झन्कृत गराउँछ। र मलाई लाग्छ हर्क साम्पाङज्यू भनेको यो समयको तितो यथार्थ हो र कतिलाई नपच्न सक्छ।
हजुर।
सुगर रोगी भएको छ देश, अनि कतिपय मान्छेहरू लड्डु लिएर जान्छन् झन् बिरामी बनाउन। हर्क साम्पाङज्यूले तितो करेली लिएर जानुहुन्छ होइन? त्यसकारण मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू यो देशले माग गरेको आवश्यकता हो। र आज यो देशमा पूर्व प्रधानमन्त्रीहरू समेत भ्रष्टाचारको मुद्दामा कटघरामा उभिनुपर्ने अवस्थामा बडे बडे मन्त्रीहरू हत्या र अपराधको इल्जाममा काल कोठरीमा जाकिएको बेलामा बडो सेलिब्रेटी पल्टिएकाहरू सहकारी ठगीमा आफ्नो नाम दर्ता गराइरहेको बेलामा हर्क साम्पाङज्यू त्यो अपवाद हो जसले आफ्नो नगरपालिका उपमहानगरपालिकालाई पनि स्वच्छ हराभरा र पूर्ण विकासमा लानुभएको छ, संस्कृतिको सम्वर्धन गर्नुभएको छ। र होइन, म नगरपालिकामा खुम्चिनु हुँदैन, उपमहानगरपालिका मात्रै मेरो पिंजडा बन्नु हुँदैन, म त उन्मुक्त आकाशमा हावामा कावा खाँदै यो देशको समृद्धि र विकासको गति र मति, भाग्य र भविष्य बदल्न सक्ने ड्राइभिङ सिटमा बस्नुपर्छ भन्ने एक खालको महत्त्वाकांक्षा हुटुटीले उहाँ राष्ट्रिय अभियानमा दौडिनु भएको छ। कहिले घरि सूर्योदयको त्यो सुन्दर रमणीय जिल्ला इलाम पुग्नुहुन्छ, घरि झापा पुग्नुहुन्छ, विराट पुग्नुहुन्छ, अब अहिले धनकुटा भन्नाले पूर्वाञ्चलको भ्रमणपछि सम्भवतः उहाँ मध्य झर्नुहुन्छ, मध्यपछि पश्चिम जानुहुन्छ, पश्चिमपछि मध्यपश्चिम जानुहुन्छ, सुदूरपश्चिम जानुहुन्छ, कर्णाली जानुहुन्छ, सातै प्रदेश 77 जिल्ला सबै ठाउँमा प्रवासमा देश विदेश सबैतिर गएर उहाँले पर्फेक्ट सङ्गठन बनाउनुहुन्छ र त्यसको नेतृत्वको रूपमा अगाडि आउनुहुन्छ। र हामी एमाले काङ्ग्रेसहरूमा पनि हामी जस्ता डेमोक्रेटिक मोमेन्टबाट अगाडि आएका मान्छेहरूले पनि हामीले के गर्नुपर्छ भने नयाँ फुलिरहेका फुलहरूलाई उदाउँदो सूर्यलाई स्वागत गर्नुपर्छ।
त्यसको शुभकामना छ,
सङ्कीर्ण छाती बनाएर हुँदैन, किनभने हामी केही हदसम्म बिग्रिएका छौँ। हामीलाई सुधार्न घचघचाउनु पनि नयाँ युवाहरू, भरभरादार युवा, हर्क साम्पाङज्यू, बालेन शाहज्यू जस्ता युवाहरूलाई हामीले स्वागत गर्नुपर्छ।
चाहिन्छ। ठिक छ सर। पक्कै पनि म उहाँको एउटा कुरालाई फेरि जोडेँ, त्यसपछि म विषयवस्तु बदल्न चाहन्छु। उहाँले भन्नुभएको छ, उहाँले आफैले भन्नुभएको छ, खोर्सानी जस्तो मेयर चुनेर गुलियो स्वादको आश नगर्नु, होइन? म यस्तै छु, धेरै गुनासो र हल्ला नगर्नु, भ्रष्टाचार गर्दिनँ, घुस खान्न, विकास गर्छु, चाप्लुसी गर्दिनँ, गराउँदिनँ, बस कुरो त्यति।
खेल खत्तम, सकियो। बडो मिठो छ, रमाइलो छ, युवाहरूले अत्याधिक मन पराएको। हामी यस्तै त हो नि ब्रो टाइपको होइन। अब खोर्सानी चाहिँ पिरो हुनुहुन्छ उहाँ।
स्वभाव छ उहाँको।
अब एउटा कुरो, प्रकृतिले टर्रो, पिरो, अमिलो आदि इत्यादि सबै बनाएको छ, गुलियो पनि बनाएको छ। मैले तपाईँलाई भनिहालेँ, सुगर रोग देशलाई लागेको छ। अब हामी चाहिँ गुलियो लड्डु कोचाउँदैछौँ, लालमोहनहरू रसगुल्लाहरू कोचाउँदैछौँ, यसको कुनै अर्थ हुँदैन। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने बी केयरफुल। हर्क साम्पाङज्यू खोर्सानी जस्तै, जिरे खोर्सानी जस्तै अगाडि आउनु भएको छ। अब देशलाई सुगर रोग सन्चो भयो भने गुलियो हुनु होला उहाँ। अहिले यो गुलियो कुराको मिठो कुराको अर्थै छैन। कुरा खस्रो मिठो, रोटी चिल्लो मिठो।
किलोमिटर।
अर्को कुरा तपाईँलाई थाहा छ, क्यान्सर लगायतका देशलाई जब क्यान्सर लाग्छ नि, क्यान्सर लगायतका असाध्य रोगहरूको शत्रु भनेको टर्रो र पिरो हो। यो चाहिएको छ अहिले। हर्क साम्पाङ जस्तो व्यक्ति नेपालको डबल क्यान्सरको उपचार गर्न, देशलाई भ्रष्टाचार र अपराधको डबल क्यान्सर छ। एउटा डबल यो एउटा क्यान्सर निको पार्न पिरो हुनु पर्यो, अर्को क्यान्सर निको पार्न टर्रो हुनु पर्यो। यो दुई शैलीबाट उहाँ अगाडि बढ्दै हुनुहुन्छ। That's the right point.
Okay, म अलिकति विषयवस्तु चेन्ज गर्न चाहेँ। आजसम्मको नजिर हेर्दाखेरि प्रधानमन्त्री स्तरीय अथवा मन्त्री परिषदको निर्णय चाहिँ नीतिगत कुरा मानिन्थ्यो, होइन? यस कारणले तपाईँको यसलाई चाहिँ भ्रष्टाचार मानिँदैन थियो। अख्तियारले पनि तपाईँको यसलाई नीतिगत नै मान्थ्यो, प्रधानमन्त्री स्तरीय भनेपछि वैधानिकता नै मान्थ्यो। तर अहिले पछिल्लो समय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध जुन अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले मुद्दा दायर गरेर विशेष अदालतमा, अब चाहिँ तपाईँको पूर्व प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सकिन्छ, मुद्दा दायर गर्न सकिन्छ भन्ने नजिर बस्यो। यसले गर्दाखेरि तपाईँको अब पूर्व प्रधानमन्त्रीहरू सबै नै एकदम त्राहिमाम भएको अवस्था पनि छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ सरले?
अब यसलाई दुईटा पाटोबाट हेर्नु पर्यो। तपाईँले भने चाहिँ पोलिसी करप्सनको विषयमा, खास गरी क्याप्टेन अफ the क्याबिनेटको हैसियतले प्रधानमन्त्रीको लिडरसिपमा भएका नीतिगत निर्णयहरूको फाइल खोल्न अख्तियारलाई अनुमति थिएन, सम्पत्ति शुद्धिकरणमा पुग्दैन थियो, उनीहरू विशेष अधिकार सम्पन्न प्रिभिलेज पर्सनको रूपमा दर्ज हुन्थे।
हो।
ललिता निवासमा पनि पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान भयो, अब त्यसले त्यति सार्थकता पाएन जस्तो मलाई लाग्यो। विभिन्न किसिमका सेटिङ, मिटिङ, छलफल। यो देशमा के छ भने पहिला मिटिङ हुन्छ, त्यसपछि सेटिङ हुन्छ, सेटिङभन्दा माथि डिजाइन छ, डिजाइनभन्दा माथि ग्रान्ड डिजाइन कन्सपिरेसी छ। त्यसकारण ती सबै देशी विदेशी शक्ति केन्द्रको प्रभावमा र दबावमा आएर कतिपय केसहरू रफादफा गरिन्छन्। यो चाहिँ एउटा अनौठो यस्तो केस हो जहाँ विदेशी पार्टी पनि मिसिएको छ, थर्ड पार्टी पनि छ। थर्ड पार्टीको इन्टरभेन्सन कहाँ इन्टरभेन्सन कहाँनिर छ भने रामदेव भनेको त तपाईँको धार्मिक आवरणमा नाफाखोर कम्पनी चलाएर हिँड्ने मान्छे हुन्। अरबौँ खरबौँको फ्याक्ट्री खोलेका छन् उनले। नेपालका आयुर्वेदिक दवाईहरू औषधिहरू सबै उनले झोलामा हाल्न खोजेका छन् पतञ्जलीको नाउँमा।
पतञ्जलीको।
अब उनले नेपाली मूलकै बालकृष्णलाई आफ्नो उत्तराधिकारी जस्तो बनाएका छन् नेपालको लागि। हो, तिनै बालकृष्ण माधव कुमार नेपाल 2066 सालमा प्राइम मिनिस्टर हुँदा नेपाल छिर्छन्। उनले काभ्रेको रमणीय ठाउँमा जग्गा हेर्छन् जहाँ सरकारले हदबन्दीभन्दा बढी छुट दिएर उनीहरूले त्यसलाई उपभोग गर्नको लागि एउटा कन्सपिरेसी डिजाइन गर्छन् र त्यसमा माधव नेपालको इर्दगिर्दमा रहेका मान्छेहरू लोभिन्छन्। धन देखेपछि महादेवको त्रिनेत्र भने चाहिँ त्यो जग्गालाई कौडीको दाममा हात पार्नको लागि क्याबिनेट डिसिसनको बैशाखी टेक्छन्। भित्र जानुभयो नेकपा एमालेका सेकेन्ड इन कमान्ड हाम्रो डम्बर श्रेष्ठ त्यतिखेर भूमि सुधार मन्त्री हुनुहुन्थ्यो। मैले उहाँलाई सोधेँ एक दिन, उहाँले आँखाभरि आँसु पार्दै के भन्नुभयो भने अब मलाई त निर्देशन दिएको थियो, भूमि सुधार सचिवले टिप्पणी उठाएर ल्याए, मैले सदर गरेँ, प्रधानमन्त्रीको पनि निर्देशन थियो, खोइ के के भयो के के भयो भन्नुभयो। बुढेसकालमा बहुत दुःख पाउनुभयो उहाँले, होइन? तपाईँलाई म के भन्छु भने माधव नेपालको पनि जिन्दगी बुढेसकालमा तब्दिल भइसकेको छ। उहाँ 10 सालको मान्छे भन्ने बित्तिकै अहिले उहाँ 72 वर्षको लागिसक्नुभयो, शरीर रोगहरूको प्रयोगशाला बन्ने क्रममा छ।
हो।
भन्नाले माधव कुमार नेपालको क्याबिनेटले त्यतिखेर पतञ्जली को लागि जुन जग्गा हदबन्दी छुट गरेर दियो त्यो जग्गा यिनीहरूले प्लटिङ गरेर बेचे, भूमाफियाहरूसँग सेटिङ गरेर करोडौँ अरबौँ कमाए। हो, त्यही कुरो अख्तियारले अनुसन्धानको दायरामा ल्यायो र माधव कुमार नेपालसहित 88 जना विरुद्ध पुनरावेदन गर्यो उच्च अदालतमा, के अरे विशेष अदालतमा उसले मुद्दा लिएर गयो र त्यो मुद्दा अन्तर्गत 18 करोड बिगो दाबी गरिएको छ। याद गर्नुहोला, 18 करोड प्लस सम्भवतः त्यो जनै गरेको हो, व्यक्तिगत सामूहिक रूपमा होइन, जनै 18 करोड रुपियाँको बिगो दाबी गरेको छ।
18 करोड प्लस। हो।
अब जरिवाना हर्जना कति लगाउँछ थाहा छैन। तर एउटा कुरो यसको अर्को पाटो के छ भने व्यक्तिगत रूपमा भन्नुहुन्छ भने भले माधव नेपालले नेकपा एमाले फुटाउनु हुँदैन थियो, फुटाउनु भयो, त्यो राम्रो गर्नु भएन, किनभने त्यही पार्टीले उहाँलाई हार्दा पनि उहाँलाई महासचिवबाट हात धोएर, शक्तिशाली कार्यकारीबाट हात धोएर, पार्टी सुप्रिमोबाट हात धोएर दुई ठाउँबाट चुनाव हार्दा पनि त्यो पार्टीले उहाँलाई प्रधानमन्त्री हुने अवसर दियो। 15 वर्ष शक्तिशाली महासचिव बन्नुभयो अल इन अल, होइन? भने त्यस्तो अवस्थामा सुन्नुहोस् है, त्यस्तो अवस्था गुजारेको माधव नेपालले पार्टी छोडेर ब्लन्डर गर्नु एउटा कुरा थियो, उहाँले छोड्नु हुँदैन थियो। दोस्रो उहाँको केही कमजोरीहरू के छ भने अलिक बढी एक्साइटेड हुने, अलिक सानो चित्तको भन्छन्।
होइन, तपाईँको अघि भन्नुभयो नि त्यही पार्टी फुटाएकै प्रतिशोध साधियो पनि भनियो।
अब मैले तपाईँलाई भनिहालेँ, त्यो भन्छन्, तर यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख केपी शर्मा ओलीज्यू त होइन, प्रेमकुमार राईज्यू हुनुहुन्छ जो न्यायिक हुनुहुन्छ, भ्रष्ट।
अनि फेरि भनेर यसो भन्छन् प्रेमकुमार राई स्वयं आफै पनि चोखो छैन, उनीहरू पनि तपाईँको भुटानी शरणार्थी काण्डमा चाहिँ नाम मुछिएको थियो भनेर पनि बाहिर चर्चा चाहिँ आयो।
त्यो त गलत सूचना, त्यो गलत सूचना हो सर।
गलत होइन, त्यस्तो हल्ला त गरे बाहिर
किनभने हल्ला गरे म हर्क साम्पाङज्यू र प्रेमकुमार राईज्यू यी दुई राई बन्धुहरूले पैसा खानुहुन्छ भन्ने कुरो पनि पटक्कै विश्वास गर्दिनँ।
पटक।
व्यक्तिगत रूपमा मेरो बिलिफ हो कि प्रमाणसहित तपाईँ आउनु पर्यो। मैले यो विषयमा उहाँसँग छलफल पनि गरेको छु श्रीमान प्रमुख आयुक्त प्रेमकुमार राईज्यूसँग, होइन?
ए के भन्नुभयो?
होइन, यो यस्तो नाजायज फाल्तु आरोप हो।
हल्ला आइरहन्छ भन्नुभयो।
अनि उहाँको व्यक्तिगत सम्पत्ति चेक गरे हुन्छ नि, साधारण घर छ होइन, हाम्रोभन्दा साधारण घर छ, गृह सचिव भइसकेका मान्छे, प्रशासनको त्यो सोपानबाट गएको मान्छे, लाभै लाभको पदमा बसेको मान्छेको सम्पत्ति छैन खास। प्रेमकुमार राई त निट एन्ड क्लिन अफिसर हो नि, कस्तो कुरा गर्नुहुन्छ, राम्रो मान्छे हो प्रेमकुमार राई। तर कुरा अब म तपाईँलाई भन्दैछु, माधव कुमार नेपाल भलै अहिलेका समकालीन टाउके नेता मध्ये म पनि विश्वास गर्छु, दुधले धोएको 24 क्यारेटको भन्दिनँ, अन्डर टेबलबाट यसो शुभ लाभ गर्नु भएन भनेर ग्यारेन्टी लिन्न, तर टेबल माथिबाट हाका हाकी अरब हानिदिने खालको मान्छे होइन, मलाई त्यस्तो लाग्छ।
ठिक छ, ठिक छ सर नि, माधव पनि ठिक छ।
I think so. हुन त उहाँले मेरो यो 10 करोडको कम्पाउन्ड हो भन्नुभयो, सम्पत्ति देखाउनु भयो, त्यो दाजुभाइ 3 जनाको होला। अब सुन्दैछु त्यो उहाँको कोटेश्वरको घरको लाल पूर्जा पनि झलनाथ खनालको श्रीमतीको नाममा छ अरे, होइन, उहाँलाई गाह्रो छ त्यहाँ। भन्नाले हिजो माधव नेपालको आँखामा आँसु देख्दा आज धेरैले स्ट्याटस देखाएका छन्। तर कुरा चाहिँ के हो भने नि, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ यार, म प्रधानमन्त्री छु, अनि म चाहिँ फाइल आउँछ, लाटोले केरा हेरे चाहिँ ठुलो ठुलो हेर्ने, सबै सदर गरेर जाने हुन्छ। एक्सपर्ट राख्नु पर्दैन, सल्लाहकार राख्नु पर्दैन, सोध्नु पर्दैन, भोलि यसले के हुन्छ असर गर्छ भन्ने उहाँलाई थाहा हुँदैन।
हो हो
उहाँलाई त्यतिखेर लाग्यो होला कि क्याबिनेटको डिसिजन हो, कसैले पनि फाइल खोल्दैन, तर समय बदलियो। र यसको एउटा पोजिटिभ पाटो के हो भने ल माधव नेपाल निर्दोष हुनुहुन्छ भने उहाँलाई विशेष अदालतले सफाइ दिन्छ, दोषी छ भने दोषी ठहर गर्छ, अनि उहाँ यदि त्यहाँबाट दोषी ठहर हुनुभयो भने नि सर्वोच्च जाने अधिकार राख्नुहुन्छ, अनि उहाँ त्यहाँबाट निर्दोष हुनुभयो भने नै राज्य सर्वोच्च पुग्न सक्छ भन्ने बित्तिकै यो मुद्दाको प्रोसेसमा गयो। सम्भवतः उहाँको पोलिटिकल क्यारियरमा डिजास्टर भयो। यसले एउटा राम्रो चाहिँ के गर्यो भने तपाईँलाई थाहा छ, एउटा यस्तो मुगल बादशाह जसले संसारमा पहिलोचोटि जेल खोल्यो, त्यही मान्छे जेल गयो। गिरिजा प्रसाद कोइरालाले पहिला नाम मात्रको फ्याङ्तो अख्तियारलाई शक्तिशाली अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउनु भयो। त्यही अख्तियारले झन्डै झन्डै गिरिजालाई सिद्ध्याएर दोस्रो जनआन्दोलन नभइदिए भए कोल्याप्स हुनुहुन्थ्यो। भन्नाले तपाईँलाई म भन्छु, जब मान्छेले बदमासी गर्छ नि, भनिन्छ त्यो खाल्डो खन्छ भने अरूको लागि खन्छ भने पहिलोचोटि उही पर्छ अरे के। बदमासी नगर्नु। अहिले जुन जुन प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका शक्तिशाली कार्यकारी, चाहे मोहन बस्नेत होस्, चाहे जोसुकै होस्, शेरबहादुर देउवा हुनुहोस्, जोसुकै हुनुहोस्, भोलिको दिनमा जोसुकै पनि पर्न सक्छन् है भन्ने कुरोको त नजिर बस्छ नि त, थिति त बस्छ नि।
होइन, ठिक छ। म अघि तपाईँले एउटा शब्द निकाल्नुभयो होइन, तपाईँको यो कुनै एउटा प्रयोजनका लागि लिएर अहिले प्लटिङ गर्यो भनिरहँदाखेरि मलाई ठ्याक्कै धरानको सम्झना आयो।
उठाउनु न,
धरानमा पनि के भएको थियो भन्दाखेरि पहिला एयरपोर्ट बनाउने भनेर जग्गा लियो, निर्णय कसले गर्यो, को प्रधानमन्त्री हुनुहुन्थ्यो, कसको चाहिँ अध्यक्षतामा त्यो निर्णय गरियो होइन। पछि तपाईँको एयरपोर्ट बनेन, अहिले त्यो प्लटिङको बनाएर घडेको रूपमा बिक्री गर्दैछ। त्यो पनि त तपाईँको मुद्दा त अगाडि बढ्नु सक्ला नि त तपाईँको होइन।
त्यो बढाउनु पर्छ,
त्यो प्रधानमन्त्री स्तरीय हो कि मन्त्री स्तरीय निर्णय हो कि होइन, तपाईँको यो स्थानीय सरकार त त्यतिखेर बनिसकेको अवस्था थिएन होला होइन, 20-21 वर्ष अगाडि। त्यो पनि त तपाईँको अनुसन्धान होला नि त होइन,
हुन्छ, हुनुपर्छ, त्यसो उजुरी पनि गर्नुपर्छ। आवश्यक पऱ्यो भने तपाईँ हामी पनि सचेत नागरिक हौँ, तपाईँ हाम्रो पनि ध्यान आकर्षण हुनुपर्छ।
छानबिन हुनु पर्यो।
किनभने धरानमा त्यहाँ कम्पनीको नाउँमा जग्गा ओगटेर पछि प्लटिङ गरेर बेचिएको कुरा आएको छ। सायद यति होल्डिङ हो कि कसको लागि त्यो जग्गा खरिद गरे हो, त्यो जुन प्रयोजनको लागि जग्गा किने हो नि त्यो प्रयोजनभन्दा दायाँ बायाँ गऱ्यो भने सिधै अख्तियारको दुरुपयोग हुन्छ र त्यो मुद्दा आकर्षित हुन्छ र त्यहाँ कारबाही हुन्छ, चाहे ठुलो होस् चाहे सानो होस्।
हो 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 हो
एउटा थिति बसाल्नुपर्छ, नजिर बसाल्नुपर्छ र धरान उपमहानगरपालिकाभित्रको अमूल्य जग्गालाई भूमाफियाहरूको सेटिङमा त्यहाँ प्लटिङ गरेर बेच्ने काम खबरदार बन्द गर्नु।
हो हो
यदि गरेको छ भने पनि फिर्ता गर्नु, होइन भने हामीले आदरणीय मेयर साहबलाई पनि ध्यान आकर्षण गर्छौँ, त्यसको बारेमा अख्तियार मार्फत कारबाही अगाडि बढ्ने प्रक्रिया सुरु गरौँ, बढाउँ कारबाही।
हो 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 हजुर हजुर। जसरी अहिले तपाईँको यो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध चाहिँ विशेष मुद्दा दायर भयो विशेष अदालतमा। यो अदालतमा दर्ता भइरहँदाखेरि थुप्रैलाई आरोप लागेको छ होइन, अरूलाई चाहिँ तपाईँको जोगाइयो, आफ्ना पक्षलाई जोगाइयो, प्रतिपक्षमा हुँदाखेरि चाहिँ तपाईँको जसरी हुन्छ त्यसलाई सिद्ध्याउने मुद्दा हाल्नुपर्छ भन्ने रणनीति लिएर अगाडि बढ्यो भनिरहँदाखेरि बहालवाला प्रधानमन्त्रीको नाममा पनि थुप्रै थुप्रै यस्ता हल्ला आएको छ, चर्चा आएको छ। त्यो विषयमा चाहिँ छानबिन हुने कि नहुने भन्ने छ होइन। यति ओम्नी तपाईँको गिरिबन्धु टी स्टेटको कुराहरू आएको छ नि त, त्यसको चाहिँ छानबिन हुने नहुने भन्ने कुरो पनि उठाएको छ क्या बाहिर।
होइन, जरुर कोही मान्छे सत्तामा अष्टचिरञ्जीवी भएर रहँदैन, एक दिन ऊ भूतपूर्व हुनैपर्छ र पदैमा हुँदा आँट कतिको गर्छ भन्ने बेग्लै कुरा हो। यदि कोही मान्छे पदमा पुग्छ भन्दैमा त्यो भगवान हुँदैन, सर्वैसर्वा हुँदैन, संविधानभन्दा माथि हुँदैन। राष्ट्रपति र प्रधानमन्त्रीमाथि समेत अनुसन्धान हुन्छ। तपाईँले मलेसियामा देख्नुभयो नि, बालवाला प्रधानमन्त्री नै अपदस्थ हुनुभयो भर्खरै।
हो हो
भन्नाले यस्ता नजिरहरू थुप्रै छन्। हाम्रो देशमा पनि विधि र थितिको शासन बदल्नु बसाउनु पर्छ।
होइन, तपाईँको यो जसरी पूर्व प्रधानमन्त्री विरुद्ध छानबिनको लागि अदालतमा मुद्दा दायर भयो, यो राम्रै हो होइन। किनभने उनी अघि तपाईँले भन्नुभयो उनी निर्दोष छ भने क्लिन चिट पाउँछन्, दोषी छ भने सजायको भागीदार पाउँछ भनौँ।
एक्ज्याक्टली। त भारतमा पीबी नरसिंह राव पनि त पक्राउ परे नि भ्रष्टाचार मुद्दामा।
ठिक छ, अनि ठिक छ, म जोड्दैछु। अब उहाँलाई गरिरहँदाखेरि यसरी राम्रो कामको सुरुवात भइरहँदाखेरि तपाईँको जो जसले आरोप लागेको छ, केपी शर्मा ओलीलाई पनि आरोप लागेको छ, मैले भने अघि यति ओम्नी गिरिबन्धु टी स्टेटको लगायत थुप्रैको आरोप छ उहाँलाई होइन, गोकुल बास्कोटाहरूको भन्नुहुन्छ। अनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध पनि यस्ता सेरा दरबारदेखि लिएर तपाईँको यो लडाकु शिविर घोटालाको थुप्रै आरोप लागेको छ। सबैलाई छानबिन हुने होला नि त।
यस्तो हो।
के तपाईँको आफ्नो सत्ता पक्ष हुँदा जोगाउने, प्रतिपक्ष हुँदाखेरि तपाईँको जसरी भन्छ उसलाई सिध्याउने रणनीति लिने हो।
अब मेरो एउटा कुरो मेरो विश्वास होला कि हाम्रो पार्टीको अध्यक्ष, श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रवादी हुनुहुन्छ, उहाँ भ्रष्टाचार मुक्त हुनुहुन्छ भनेर मैले विश्वास गर्न सकौँला। तर आम पब्लिकले यदि प्रश्न उठायो भने, राज्य प्रणालीबाट त्यो प्रश्न उठ्यो भने जरुर त्यसमा छानबिन हुन सक्छ।
उठाएको खण्डमा उठायो भने
उहाँ आफैले भन्नुभएको छ त छानबिन गर्नु भनेर। रवि लामिछानेमाथि छानबिन भयो, कारवाही हो। प्रचण्ड तपाईँले भने जस्तो पुष्पकमल दाहाल प्रचण्डको विषयमा शिविर घोटाला होस् या सेरा दरबारको कुरा होस्, भोलि फाइल खुल्न सक्छ।
हो।
अब अहिले क्रिमिनल केसको त कुरै छोडौँ, अब अर्जुन लामा हत्याकाण्डको विषयमा अग्नि सापकोटालाई सिकन्जा कसेकै छ अदालतले। सम्भवतः अन्य परिस्थितिहरू यथावत रहेमा सूर्यमान तामाङ
होइन, अग्नि सापकोटा विरुद्धको फाइल पनि तपाईँको रमेश लेखक जो गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर संसद अवरोध गरिसके पछाडि अग्नि उनीहरू चाहिँ माओवादीलाई तर्साउनको निम्ति, माओवादीलाई साइजमा ल्याउनको निम्ति चाहिँ अग्नि सापकोटाको फाइल खोल्ने एउटा धम्की दिएको पनि भन्छ नि त।
ल त्यो मान्यौँ एकछिनको लागि सरकारले त्यो गरेको भनेर एउटा हाइपोथेटिकल कल्पना गरौँ। अब अदालतले त आदेश दिइसक्यो, प्रहरी रोकिँदैन। अब यो कसरी हुन्छ त? अदालतको आदेशलाई डिनाइ गर्न प्रहरीले सक्दै सक्दैन, किनभने मलाई लाग्छ अब 2-4 दिनमा यसको अपरेसनको नतिजा पनि आउँछ। रमेश लेखक बर्खास्त भए पनि नभए पनि म त नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ, बाटो खोल्नुपर्छ भन्ने मान्छे।
होइन सर नि, अदालतले पनि त खै त निष्पक्ष फैसला गर्छ भन्ने त देखिएन नि त। तपाईँको त्यो विश्वास गर्न गरिहाल्नु पर्ने अवस्था, विश्वास गरिहाल्नु पर्ने जस्तो पनि त्यो सक्ने अवस्था देखिएन।
तर
जस्तै म जोडेँ मैले के भन्न खोजेको भन्दाखेरि जो आफ्ताब आलमको चाहिँ नि फैसला भयो त्यस विरुद्ध तपाईँको न्याय परिषदमा तपाईँको उजुरी परिसकेको अवस्था छ होइन। न्याय परिषदले के भन्ने हो, कस्तो चाहिँ जुन फैसला आयो त्यो चाहिँ गलत थियो, कुनै प्रब्लम परे फैसला गर्यो कि भन्ने उहाँले ठहर गर्ला कि, अथवा तपाईँ यो जे फैसला आयो तथ्य र सत्यमा टेकेरै आयो भन्ला कि, तर न्याय परिषदमा उजुरी त पर्यो नि त तपाईँको अदालत विरुद्ध पनि।
पर्यो हो, डेमोक्रेटिक विधि भने यो सेपरेसन अफ पावरमा जुडिसियरीको अटोनोमस हुन्छ। त जहाँसम्म हाम्रो कन्स्टिट्युसनले 3 तहको अदालतको परिकल्पना किन गरौँ? डिस्ट्रिक्ट कोर्ट, हाई कोर्ट र सुप्रिम कोर्ट। डिस्ट्रिक्ट कोर्टले गल्ती गर्यो भने हाई कोर्टले सच्याउँछ, हाई कोर्टको कमजोरीलाई सुप्रिम कोर्टले सच्याउँछ। अब मलाई जहाँसम्म लाग्छ सरकार आफै नै यो मुद्दा लिएर सुप्रिम कोर्ट जाँदैछ। अफ्ताब आलम छुट्ने चान्सेस मैले देखाएको छैन। जिल्ला अदालतले जन्मकैद जो दिएको थियो त्यो सदर होला, म विश्वास गर्छु। किनभने एउटा कोर्टले गलत गर्यो भने त्यसको जस्टिसहरू, त्यसका जजहरू छानबिनको दायरामा आउँछन्। संवैधानिक परिषदले इजलासमा त्यो मुद्दा कसरी त्यसरी डिसमिस गरियो भन्ने विषयमा छानबिन गर्छ, दुधको दुध पानीको पानी छुट्याउँछ।
होइन, त्यही त त्यो त न्याय परिषदमा अहिले उजुरी परेको अवस्था र तपाईँको त्यहाँनिर चाहिँ अधिवक्ताज्यूहरूले त्यो फैसला हुनुभन्दा 2 दिन अगाडि र फैसला भइसके पछाडि 2 दिन पछाडिसम्मको कल डिटेल जो कानुन मन्त्री हुनुहुन्छ उहाँसँग कल डिटेल पनि छानबिन होस् भनेर माग त गर्नुभयो उहाँहरूले।
100% सुन्नुहोस्, त्यसकारण एउटा तहबाट भएको गल्ती अर्को तहबाट सच्याइन्छ। अब आज तपाईँसँग प्रशस्त छलफल गर्ने मलाई चाहना थियो, तर अलिकति समयको चापमा पनि छु र अन्तिममा सायद तपाईँले कुनै सप्लिमेन्ट्रीमा कुनै क्वेसन राख्नुहुन्छ भने ठिक छ, राख्नुहोस्।
हो हो।
मेरो आफ्नो चाहिँ आर्गुमेन्ट के छ भने चाहे अर्जुन लामा केसमा अग्नि सापकोटाको फाइल होस्, चाहे भोलि काशी तिवारी हत्याकाण्डको विषयमा प्रभु शाहको फाइल खुलोस्, चाहे गौर हत्याकाण्डको विषयमा उपेन्द्र यादवमाथि छानबिन किन नहोस्, एउटा प्रक्रिया त सुरु हुनु पर्यो नि। हातमा हिंसाको रगत कटकटाएर राजनीति गर्छु भन्न पाइँदैन। जस्तो कि मैले हर्क साम्पाङजीलाई किन नमुना ठान्छु भने उहाँले भत्काउनु भएको छैन, बिगार्नु भएको छैन, तोड्नु भएको छैन, जोड्नु भएको छ, हिंसा गर्नु भएको छैन।
खाली बनाउने काम गर्नुपर्छ।
हिंसा गरे हामीलाई थाहा छैन, उहाँले कुटपिट लफडा गरे हामीलाई थाहा छैन। बरु
ठिक छ, होइन सर, म ठिक छ, म अन्तिममा पनि आइसकेँ, तपाईँ पनि अलिक हतारमै हुनुहुन्छ। अन्तिममा एउटै प्रश्न जोडेँ, अब माधव नेपाललाई मुद्दा दायर भएको कुरा तपाईँले पनि यो स्वागत योग्य नै हो भनिरहँदाखेरि अब जसले आरोप लागेको छ, चाहे गोकुल बास्कोटा किन नहोस्, चाहे तपाईँको वर्तमान बालवाला प्रधानमन्त्री नै किन नहोस्, चाहे तपाईँको पूर्व प्रधानमन्त्री तपाईँको शेरबहादुर देउबा अथवा तपाईँको पुष्पकमल दाहाल अथवा बाबुराम भट्टराई, झलनाथ खनाल, जो जसलाई जे जे आरोप लाग्यो भने, कतिले आरोप लागेको होला, कतिले नलागेको पनि होला, यदि आरोप लागेको खण्डमा उहाँहरूमाथि छानबिन हुने कि नहुने?
नजिर बस्यो, नजिर बस्यो, जो कोही माथि पनि राष्ट्रपति प्रधानमन्त्री जो पनि एक दिन भूतपूर्व हुने हो, अभूतपूर्व कोही पनि हुँदैन, उनीहरूमाथि छानबिन हुन्छ भन्ने एउटा नजिर बस्नुलाई मात्रै मैले राम्रो भनेको हुँ। जहाँसम्म व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने माधव कुमार नेपालको विषयमा मैले फेरि पनि भने अहिलेका समकालीन नेताहरूको तुलनामा उहाँलाई डुङडुङती गनाएको, सदाचार गुमाएको, खतमै झोर पटास भन्न चाहिँ अलि मिल्दैन होला, किनभने उहाँभन्दा पनि गनाएका भ्रष्ट मान्छे हामीले देखाएका छौँ।
थुप्रै हुनुहुन्छ।
अब माधव नेपाललाई भन्न त अब कतिले ओहो सादगी नेता दुधले नुहाएको भन्छन्, दुधले नुहाएको चाहिँ म अलि देख्दिनँ उहाँलाई, प्रश्न भन्छु। अब अलिकति उपाध्याय बाहुनको छोरो लोभानी पापानी कहिलेकाहीँ भयो होला, 4 आना 8 आना केही छ्याकन हान्ने काम पनि भयो होला, त्यो बाहेक भयो होला है, त्यो भएको पनि मैले देखाएको छैन। किनभने अब मैले यसो विचार गर्दा उहाँको ठुलो कुनै कमाइ धमाइ नभए पनि घर त बनाएको छ, ठिकै छ होइन। लालबाबु पण्डितले भन्छन् नि, मन्त्री भएर कहाँ घर बनाउन सकिन्छ काठमाडौँमा, कहाँ गाडी जोड्न सकिन्छ भन्नुहुन्छ। अब यी कुराहरू आफ्नो ठाउँमा छ होइन। जस्तो घर त मेरो पनि छ, त मैले गाडी चढाएको छैन, मैले त गरिब दुखी रोगी असहायलाई नै मद्दत गर्दै हिँडेको छु लाखौँ लाख। त म तपाईँलाई आज के भन्छु, खुलासा गर्छु भने मैले त आफ्नो गाउँको जमिन बेचेर एक तला घर बनाई टिकटकले योगदान गरौँ, अलिकति गरिब दुखीलाई पनि मद्दत गरेँ। तर उहाँहरू फ्याङ्गो झोला बोकेर आउनु भएको छ, उहाँहरूको कुनै कमाइ धमाइ वैधानिक स्रोत छैन। सांसदको तलब भने अचार सरह हो, आउँछ जान्छ, कहाँ बच्छ भने सांसदको तलब चिया खुवाउनु परेन, खाजा खुवाउनु परेन, घुम्नु परेन, हिँड्नु परेन, बच्चा बच्ची पढाउनु परेन, कहाँ पैसा बच्छ? त्यस कारणले गर्दा तर पनि माधव कुमार नेपालले अलल्ले सम्पत्ति जोडे, अरबपति भए भन्ने कुरो चाहिँ नसुनिएको कुरा के हुन्छ भने, तर तपाईँ जब कोही मान्छे मन्त्री प्रधानमन्त्री हुन्छ भने उसले दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, नीतिगत निर्णयमा चुक्नु हुँदैन भन्ने कुरो चाहिँ स्थापित भयो।
हस्, thank you sir.
Thank you.